हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँहरू मकवानपुरदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। छोरा कहाँ गयो केही अत्तो पत्तो छैन, कतै छ कि कतै बसेको छ कि कतै आउँछ कि भन्ने आशा लिएर आउनु भएको छ। मैले उहाँहरू छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम, घर कहाँ हो?
नमस्कार। कमला बराल, घर हेटौँडा।
हेटौँडा।
हजुर, हेटौँडा शान्तिनगर।
हेटौँडा कहाँ? छोराको नाम?
सञ्जीव बराल।
सञ्जीव बराल। सम्पर्कविहीन भयो कति भयो?
61 साल भदौ 18 गते हो। कति वर्ष भयो अहिले त चाहिँ हजुरहरूलाई थाहा 21 वर्ष भयो।
21 वर्ष भयो। केही अत्तो पत्तो छैन।
केही अत्तो पत्तो छैन।
कति वर्षको उमेरमा हराउनु भयो?
12 पुगेर 13 लागेको थियो, 13 वर्ष भनौँ न।
ल कसरी हराउनु भयो छोटोमा भन्नुहोस् त।
त्यही अब धाराबाट पानी लिएर आयो, कोठामा बसेको थियो। कोठामा बसेको हुँदा म धारामा थिएँ, मैले भेटाइनँ। कसरी हिँड्यो के गरी हिँड्यो, हिँडेपछि फिर्ता आएन,
भेटेपछि फिर्ता।
फिर्ता आएन, मैले भेटाइनँ। त्यहाँदेखि बिहान खाना खुवाइवरी छोराहरू दुइटै मैले हिँडेँ कि, अनि नुहाउनु भनेर छोराहरूलाई लगेर नुहाइदिएँ, राखेँ उहाँ धारामा। म लुगा धुँदै थिएँ, लुगा धुँदा धुँदै ऊ पानी भरेर हिँड्यो। हिँडेपछि कोठामा होला छोरो भन्दा रहेनछ। आउँदाखेरि त्यहाँदेखि खोजी कार्य गर्दाखेरि कहीँ पनि फेला परेन।
के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई अब के भन्नु, जहाँ छौ जे छौ हामी बाबुआमा हामी नि हौँ, आउँछौ भन्ने ठुलो आश छ। अब हाम्रो भिडियो हेरेर हाम्रो दुःख सम्झेर अब रोइ कराई कति गरेँ के गरेँ मलाई पनि थाहा छ, म कति रोएँ 2-3 वर्षसम्म। अनि आऊ जसरी भने पनि अब दाजुभाइहरूले नेपालमा भारतमा जहाँ भएको दाजुभाइहरूले पनि यो भिडियो देखेर मेरो छोरो हेरेर दुईवटा यहाँ रुद्रघन्टी आँ गर भन्दाखेरि त्यतिमा फेला। अहिले बुढो भयो, अब धेरै भयो, चिनिँदैन होला, यो सानोको फोटो हो। अब आँ गर है भन्दाखेरि रुद्रघन्टी दुईवटा छ मेरो छोराको, सानो सानो, अर्को एउटा हुन्छ, मेरो दुईवटा छ, त्यसमा पनि चिनिन्छ। अनि यस्तामा कता खत भएको लाग्छ, त्यो चाहिँ हो होइन, त्यति सानैको कुरो हो। जहाँ भयो भने आऊ, हामी भने सम्पर्कमा आऊ, फोन नम्बर पनि फेला पारे हुन्छ, नत्र ब्यारिक हुँदै उ गर भन्ने कुरा गर्छु। अब म के गर्नु, एउटा छोरा छ
अरू छोराछोरी कतिजना? के नाम?
सचिन, साँच्ची सञ्जीव भना, सञ्जीव त हिँड्ने चाहिँ सञ्जीव हो, हिँड्ने हो सञ्जीव चाहिँ, सचिन हो।
हात नहाल्नुपर्छ नि।
ए ल बुवा नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम ओमप्रसाद बराल।
ओमप्रसाद बराल।
हजुर,
छोरालाई के भन्न चाहनुहुन्छ?
जहाँ जस्तो अवस्थामा भए पनि हाम्रो सम्पर्क आउनुहोस्, उहाँको आइडी बनाउनु पर्ला, विभिन्न कागजपत्र चाहियो। बिहा गरेर बस्नुभयो भने जहाँ भने जस्तो अवस्था भए पनि आइदिए हामी पनि खुसी हुन्थ्यौँ।
भेट्न मन छ, छोरालाई देख्न मन छ।
हजुर,
आज आफूले जन्माएको सन्तान नभेट्दाको पीडा।
यत्रो
उहाँहरू त पटक पटक हाम्रो अफिस आउनुभयो, सम्बन्धित ठाउँबाट उहाँहरूले डकुमेन्ट पाउनु भएछ। कहिले ओखलढुङ्गा पहिला बसाइ, त्यसपछि फेरि हेटौँडा आउनुभयो, त्यसपछि पेपर पाउन पनि गाह्रो हो र हामीले फेरि हाम्रो प्रक्रिया अनुसार खोजीका लागि एउटा डकुमेन्ट त चाहिन्छ भनेर भनेका थियौँ।
हेटौँडाले दिएन।
दुई पटक फर्किनु भयो भन्ने सुनि एकदमै दुःख लाग्यो। उहाँहरूले आफ्नो कागजपत्र नल्याएका कारणले फर्किनु भयो हो र आज आउनु भएको छ। एउटा सन्तानप्रति एउटा बाबाआमाको प्रेम कति हुन्छ भन्ने यो एउटा इक्जाम्पल पनि हो। म बिन्ती गर्छु आदरणीय व्यक्तित्व, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झेर आउनुहोस्, आफूलाई जन्म दिने आफ्ना बाआमा सम्झेर आउनुहोस्, जीवनको उत्तरार्धमा पुग्न लाउनुभयो। जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानकै लागि दुःख सङ्घर्ष गर्दा गर्दै ओखलढुङ्गाको त्यो गाउँदेखि मकवानपुरसँगको यो यात्रा सायद हरेक दिन सङ्घर्षै सङ्घर्षका साथ जीवन बित्यो। अब सन्तानको प्रगति देखेर, छोराछोरीको प्रगति देख्ने रमाउने बेलामा अहिले सन्तान हराएको पीडा बोकेर विगत 21 वर्षदेखि छोराको खोजीमा हिँड्नु परेको छ। कहिले आउला कि भन्ने आशै आशामा समय बित्यो। चाडबाड आए पनि छोरा आयो कि जस्तो लाग्छ, दसैँ आउँदा पनि छोरा आयो कि जस्तो लाग्छ, घर अगाडि कोही नयाँ मान्छे आए पनि छोरा आयो कि जस्तो लाग्छ। त्यही मनै मनले आज एउटा आमा बाको मन यतिका वर्षसम्म बितेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झेर आउनुहोस्। कतै हो, कतै घरजम गर्नु भएको छ, विवाह गरेर बस्नुभयो, अर्को परिवार बनाएर बस्नु भएको छ भने पनि आउनुहोस्, परिवारले पर्खिरहेको छ।
जेलमा पऱ्यो भने निक्लिने।
जस्तो सुकै अवस्थामा भए पनि यो परिवारले हजुरलाई स्वीकार्छ। तपाईँ यो घरको सदस्य हो, उहाँहरूको छोरा हो। यसरी सम्पर्कविहीन भएर आफ्ना बा आमालाई रुवाउने काम नगरिदिनुहोस्। यदि हजुर दुःखमा पर्नु भएको छ भने पनि हामी उद्धार गर्न तयार छौँ, हामी लिन आउन तयार छौँ। कहीँ कतै कसैले कुनै अवस्थामा उहाँका बारेमा केही कुरा जानकारी राखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासका लागि हामीले ठुलो प्रयास गर्नेछौँ। आशा छ सबैको सपोर्ट रहनेछ। नमस्कार।